किन बोल्नुहुन्छ भनेको तपाईँले दाना हालेको यो माछाहरूलाई वर्षौँ 20 वर्ष तपाईँ अध्यक्ष भएर के तालबराईको कोषमा एक वर्ष धान्ने पैसा पनि छैन।
तपाईँ सुन्नु न पहिला। तपाईँले मेरो कुरा नसुनिकन
तपाईँले के कुरा हेर्नुभएको?
यता हेर्नुहोस्, होइन सोध्दो होइन, यो कुरामा सुन्नु मेरो कुरा भन्नु सर, म भन्छु तपाईँले गर्नुभएको वडालाई
होइन, बोल्न त दिनु।
यस्तो धर्म गर्ने ठाउँमा तपाईँहरू राजनीति चलखेल गर्ने।
पहिला कुरो सुन्नु न,
हो सही हो यो।
आलु आफ्नो घर फलेको बेला घरकाले खाइ छिमेकीले खाँदैन। 100% राइट हो यो कुरा। यही ठाउँमा म काठमाडौँ जाने भोलि काठमाडौँ मैले टेक्न पाउँदिनँ।
कुरो भन्नु पर्ने होइन।
ए राजिब पहारीले ल्याएको भनेर भने अघि त उसैले ऊ आफैले भन्यो।
त्यो त मलाई थाहा छैन।
यो हो नि यो राजिब पहारी सांसद नाम छ, बगाइदा नाम त्यतिकै आउँदैन ल, हो कि होइन भन्नुहोस्।
त्यत्तिकै पहिला मेरो कुरो सुन्नु न, पहिला
अरू केही छ तपाईँको ल भन्नुहोस्।
कुरो चाहिँ धर्मस्थलमा यस्तो कुराहरू हुँदैन होस्, हुँदैन होस्।
ओ यहाँ सुन्नु, रोक्नु रोक्नु, म क्वेसन गर्छु।
धर्मस्थलमा यस्तो कुरा ठेक्का पट्टा यो दुनियाँ कुरा हुँदैन होस्।
है भाइ, एउटा कुरा मलाई समितिलाई नै थाहा छैन कि बाहिरको राजनीतिक मान्छेले लड्न भिन्न पठाएर छ भन्ने कुरा हामीलाई अहिले भर्खरै थाहा भयो। तर राजन गुरुले मलाई राजिब पहारीले बोलाएर आएको भनेर यहाँ राजनीति खिचाउन पाइँदैन, यो राजनीतिको सम्पत्ति होइन। पार्टी कार्यालयमा गर्नु होइन।
यस विषयमा
कुरो भन्नु पर्ने होइन।
ए राजिब पहारीले ल्याएको भनेर भने अघि त उसैले ऊ आफैले भन्यो।
त्यो त मलाई थाहा छैन।
यहाँ सबैले सुनिरहेछन्, हो कि होइन? हो कि होइन? तपाईँले सुन्नुभयो कि भएन? तपाईँले सुन्नुभयो कि भएन? यहाँ सुनेको व्यक्तिहरूको
सुन्नु, मेरो एउटा कुरो सुन्नु,
राजनीति गर्ने,
सुन्नु, मेरो कुरो सुन्नु न। होइन, मेरो कुरो त सुन्नु न, तपाईँले चित्त नबुझ्यो भने तपाईँ भन्नुहोस्,
यहाँ अहिलेसम्म जे भइरहेछ लेक साइडमा बाहिरका आएर दादागिरी देखाइरहेछन्।
भन्नुहोस्, त्यो
यो दादागिरी गर्ने ठाउँ हो यो।
पहिला मेरो कुरो सुन्नु।
बिजनेस गर्न दिइन्छ यहाँ, सबैले बिजनेस गर्न पाइन्छ, दादागिरी गर्न पाइन्न यहाँ।
होइन, तपाईँले मलाई जुन आरोप लगाउनुहुन्छ तपाईँसँग प्रमाण छ? के छ प्रमाण?
छ प्रमाण।
ल मुद्दा हाल्नुहोस्, तपाईँ मलाई मुद्दा हाल्नुहोस्, तपाईँ मुद्दा हाल्नुहोस्।
मलाई आउनु पर्यो भने मलाई देखाउँछु, म प्रमाण जोड्छु, म प्रमाण जोड्छु।
मेरो कुरो सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्, मेरो कुरो सुन्नु न पहिला। पहिला के भन्नु लाग्छ पहिला त्यो सुन्नु न। कुरो सिधै तपाईँ गराउनु न।
होइन दाइ,
तपाईँ जस्तो बोल्नु के म सक्दिनँ, म बोल्न सक्दिनँ।
बोल्नुहोस् न, तपाईँलाई बोल्नु दिइरहेको छु त बोल्नुहोस्।
तपाईँ जाने ठाउँमा म जान सक्दिनँ, तपाईँ जाने ठाउँमा म जान सक्दिनँ।
त्यो राजन गुरुङ भाइलाई बोलाउनु त त्यो भाइले प्रत्यक्ष भन्नुहुन्छ, यहाँ बोल्नु पर्दैन कि कोही पनि।
के सोधेको? होइन, त्यो भाइ होइन, पहिला मेरो कुरो त सुन्नु न।
त्यो भाइलाई बोलाउनुहोस् त।
मेरो कुरो तपाईँहरूले प्रश्न नबुझिकन
हामीलाई चित्त दुखेको चाहिँ बाहिरको मान्छेलाई किन ठेक्का खुलाएको भन्ने कुरो हो के?
माथि पहिला खारिज गरेको राजनीति बिचमा छिरेछ, किनकि राजिब पहारी सांसद नाम छ, बगाइदा नाम त्यतिकै आउँदैन ल, हो कि होइन भन्नुहोस्।
त्यत्तिकै बोलिदिन्छु न। पहिला मेरो कुरो सुन्नु न, पहिला
अरू केही छ तपाईँको ल भन्नुहोस्।
कुरो त सिद्धिँदैन।
भन्नुहोस्।
पहिला कुरो त तिमीहरू सुन्नु पऱ्यो नि, के भन्न खोजेको छ भने, के भएको के भन्न खोजेको छ पहिला त्यो त बुझ्नु सबैले।
अनि त्यसमा हामीले एउटालाई 50,000 रुपियाँ न्यूनतम राखेका छौँ भने त्यसको चाहिँ दुईवटाको भन्दाखेरि महिनामा एक लाख रुपियाँ हुने भयो।
तपाईँ आउनुहोस्।
त यो 2 वर्ष भएको हुनाले 24 महिना भएको हुनाले यो 24 लाखको कुरा भएको हुनाले 20 लाखभन्दा माथिको टेन्डरमा जानुपर्ने, 20 लाखभन्दा मुनिको चाहिँ उसमा के अरे सिल कोटेसन जानुपर्ने कुरा भएअनुसार यो चाहिँ टेन्डर होइन, यो कोटेसन सिल कोटेसन हो।
टेन्डर प्रक्रियामा जानु नपर्ने।
फुल प्रसादको चाहिँ ऊ चाहिँ त्यो टेन्डर हो। यो चाहिँ टेन्डर प्रक्रिया होइन, यो भनेको सिल कोटेसन प्रक्रिया हो।
अनि सिल कोटेसन प्रक्रियामा यहाँका मान्छेले गर्न सकेनन् भनेर तपाईँहरू के का आधारमा भन्न सक्नुहुन्छ त नि?
गर्न सकेन भनेको त भनेको छैन नि, त्यो त हामीले भनेको छैन नि। यहाँको मान्छे
होइन, यहाँ सुन्नु, जस्तो तपाईँको घरमा आलु फल्यो भने तपाईँले नखाइकन तपाईँको घरमा भान्सामा आलु नपाकिकन पल्ला घरको छिमेकी कहाँ आलु त पाक्दैन होला नि त तपाईँले दिएर, हो कि होइन?
त्यो हामीले गर्ने नियमको आधारमा हो, सार्वजनिक खरिद ऐन नियमावली अनुसार हामीले गर्नुपर्ने कुरा हो।
हो,
त्यो नियमअनुसार गर्दा
नियमावली अनुसार त तपाईँहरू गलत हुनुहुन्छ नि त। नियमावली अनुसार त तपाईँहरू स्वतः गलत हुनुहुन्छ। किन भन्दाखेरि 5 लाखभन्दा बढीको पो टेन्डर प्रक्रियामा जानुपर्ने हो, 50,000को त टेन्डर प्रक्रियामा जानु पर्दैन होला।
कसरी हो यो त? ए हजुर, यो टेन्डर होइन नि, त्यो त कोटेसन हो कि।
टेन्डर तपाईँहरू आफै आफै कन्फ्युज हुनुहुन्छ कि यो
अब तपाईँको कुरामा यो कुरामा टेन्डर सिस्टम होइन कसरी भन्नुहुन्छ? नगरपालिका तपाईँसँग स्वीकृति टेन्डर सिस्टममा
एउटा भाइ एउटा कुरा के भन्छ, यो रकमको आधारमा हुन्छ। 20 लाखभन्दा माथिको ऊ छ भने त्यो टेन्डर भनिन्छ त्यसलाई। अनि 20 लाखभन्दा तलको छ भने सेल कोटेसन भनिन्छ।
अनि कोटेसन प्रक्रियामा यहाँकाले गर्न सकेनन्?
हामी त आह्वान गर्ने को आछ भने त हामीलाई के थाहा छ नि, हामीले त आह्वान मात्रै गरियो हो नि, को आछ भने थाहा छैन नि हामीलाई त।
निकाल्ने आह्वान गर्ने कुरो त्यो नामलाई
सोध्यो। यस विषयमा म एउटा कुरा भन्छु है तपाईँलाई, सुन्नु, यता हेर्नुहोस्, होइन सोध्दो होइन, यो कुरामा सुन्नु मेरो कुरा भन्नु सर, म भन्छु तपाईँले
नभनौँ न भाइ,
होइन, बोल्न त दिनु।
गर्नुभएको वडालाई
राजन भाइले म संस्थाको उपाध्यक्ष होइन।
हाम्रो
ए अँ,
अहिले हामीलाई बुवा कोषाध्यक्ष, उहाँ अध्यक्ष, हामी मुख्य भने मैले के भन्छ नि, म अहिले यहीँ हामीलाई नि के थाहा भन्दा टेन्डर आह्वान गर्ने भनेको यो कोटेसन गरेको राम्रो होइन। तपाईँले अहिले आलुको उदाहरण दिनुभयो, आलु आफ्नो घर फलेको पहिला घरकाले खाइ छिमेकीले खाँदैन।
खाँदैन।
100% राइट हो यो कुरा। यही ठाउँमा म काठमाडौँ जाने भोलि काठमाडौँ मैले टेक्न पाउँदिनँ। तर मेरो दाबी मैले अघि भाइहरूसँग खलबल भयो, सम्पत्ति भनेको तालबाराही मन्दिर एउटा 6 नम्बर वडाको मात्रै होइन, सबै वासीको सम्पत्ति। मैले एउटा आह्वान र अर्को कुरा के भने भर्खर यहाँ भाइहरू मेरो भनाइ के छ भने ती राजन गुरु भन्ने 3 जना खाने टेन्डर हालेका ती 3 जनालाई बोलाउँला, तिनलाई झिकाम, किनकि हामी एकदम निर्दोषी छौँ। तर यहाँ समितिलाई नै थाहा छैन कि बाहिरको राजनीति मान्छेले लड्न भिन्न पठाएर छ भन्ने कुरा हामीलाई अहिले भर्खरै थाहा भयो। तर हो भनेर उहाँ दिदीले भन्नुभयो राजन गुरुले मलाई राजिब पहारीले बोलाएर आएको भनेर यहाँ राजनीति खिचाउन पाइँदैन, यो राजनीतिको सम्पत्ति होइन, पार्टी कार्यालयमा गरौँ होइन।
हो, त्यही त।
त्यस विषयमा
अध्यक्षज्यू,
सुन्नु बाबु,
तपाईँले हामीलाई वडा नम्बर 6 को बासिन्दालाई भन्नुपर्छ।
यता सुन्नु, अनि राजनीति यहाँ कसैले नि घुसाउन पाइँदैन भाइ, मैले न कसैले न यो हाम्रो भनेको स्वतन्त्र धार्मिक संस्थाले आउने हो। तालबाराही देवी र म आमा बराबर एउटै हो, बुझ्नुभयो। अरू हाम्रो एकजना सम्पत्ति भनेको मेरो एउटा आह्वान मात्रै किन, साझा सम्पत्ति सबैको हो मात्रै। मैले अघि पनि त्यही भन्नु हो कि मन्दिर सम्पत्ति हो किन हजुरले भन्नुहोस्। यदि मैले भाइ टेन्डर त सबैले हाल्न पाइन्छ भनेको गलत हो भने मलाई हात गरी ल्याएर लैजानुहोस्। अघि भाइहरूसँग सबैसम्म बोलेछु, कतिले पत्रिकामा हाल्यो भने नि राम्रो नहोला। मैले भनेको सम्पत्ति साझा हो, उहाँले भनेको एकदम सही ठाउँ हो। हाम्रो ठाउँको आलु अहिले हजुरले उदाहरण दिनुभयो, आलु पकाएको घर आलु नखाइकन छिमेकीलाई किन दिने? उहाँहरू यो लड्न आउनुहुन्छ, यहाँका युवालाई एकदम धेरै बधाई छ, म धन्यवाद दिन चाहन्छु। तर ती 3 जना टेन्डर हालेकाले प्रत्यक्ष भनेर हामीलाई फलानाले 12वटा मन्दिर दिलाइदिएछ, उसैले हाल भनेर टेन्डर हाल्न आएका भनेर बिन्ती छ ती भाइलाई बोलाएर तिनलाई पनि यसरी मिडियामा भिडाइदिनुहोस्। हामी कार्य समितिको एकदम सोलह छ, हामीलाई थाहा
हस् हुन्छ।
अनि
छैन,
कोषाध्यक्षज्यू, तपाईँलाई म एउटा क्वेसन सोध्छु।
अर्को कुरा म एउटा कुरा भने सर,
तालबाराही मन्दिर भनेको विश्वको परिचित हो, जस्तो नेपालको 100वटा उत्कृष्ट स्थलमध्ये एक स्थल हो तालबाराही मन्दिर, हो कि होइन?
हामीलाई भिडाउन पाइन्छ सोह्र हामी यस्तालाई
अनि तपाईँहरूले अघि अध्यक्षज्यूले भन्नुभयो नि 4जना स्टाफ छन् यहाँ काम गर्ने मान्छे छन्, माछालाई दाना हाल्नुपर्छ, परेवालाई दाना हाल्नुपर्छ भन्नुभयो। तालबाराही मन्दिरसँग 2-3 वर्ष थेग्ने कोषमा पैसा पनि छैन र त्यस्तो टेन्डर प्रक्रिया खोलेर अहिले सुचारू गरेर अगाडि बढिहाल्न पर्नको लागि?
त्यो त एउटा नियमित प्रक्रिया हो यो त, हेर्नुहोस् है।
ठिक छ, नियमित प्रक्रिया हो त देशको अवस्थालाई हेरेर, यो विश्वको अवस्थालाई हेरेर, यो पेन्डेमिकको बेलामा तपाईँलाई पनि थाहा छ नि त यो महामारीको बेला हो भन्ने त, यो महामारीको बेलालाई साम्य भएपछि गर्न सकिन्थेन र अनि अहिले किन यस्तो उस गर्नुपर्ने थियो?
अब त यो बन्द भएको अवस्था खुल्या हुनाले अब गर्दा ठिक होला भन्ने किसिमले हामीले गरियो त्यो है।
ठिक छ, मैले भनेको चाहिँ के कोषमा पैसा छैन हो, त्यसले चलाउँदाखेरि यस्तो विवाद त हुन्थेन होला नि त फेरि।
अलिअलि त छ त, हुँदैन भएको भन्ने कुरा होइन, त्यो त हुन्थ्यो, नचलाएको भए त हुन्थेन होला।
विवाद पनि भएछ भाइ। समितिले यहाँ तपाईँले निर्माण हेर्नुपर्छ होइन, किनभने अहिले हामी त अख्तियारमा पनि छ, थाहा भएको कुरा तालबाराही मन्दिर अख्तियारमा छ। के छ भन्दा मन्दिर कस्तो थियो हजुर पनि सायद गर्नु होला, आजभन्दा 5 वर्ष अगाडि थियो कस्तो थियो र सुन्नु न भयो हुँदाखेरि खर्च गर्दा एउटा कुरो भाइ, म कार्य समिति आएको 6 वर्ष भयो होइन, 6 कार्यकाल, अहिले उपाध्यक्ष होइन।
होइन, यहाँ सुन्नु, तपाईँहरूले एकदम राम्रो गर्नुभएछ।
म अहिलेसम्मको अवस्थालाई म टेबल ठोकेर नि उसमा नि झन्, किनकि खाएको दोष पाएको छैन, तर अहिले दोष पाएको छ होइन, दोष पाएको छ क्या मन्दिरले, किनकि 20 वर्ष अध्यक्ष भएको उसको नि सम्पत्ति छानबिन गर्दा त थाहा हुन्छ नि त। 20औं वर्ष अध्यक्ष भएर कति यहाँ कति करोड पैसा थियो एककिन मलाई अहिले थाहा छैन भाइ होइन। त्यत्रो करोड पैसा हुँदा पनि उहाँको चाहिँ छानबिन गरेर त तपाईँहरू भरि गएर छानबिन गर्न सक्नुहुन्छ, एउटा उठ्या त उसले हालेको हुनुपर्छ होइन, त्यो पनि छैन। तर हामी समिति खुसी थियौँ र अहिलेको अवस्थामा धेरै खर्च भयो भाइ होइन, नढाँटी भन्नुपर्दा यो अगाडिपट्टि कति लाखको 75 लाखको कति कति लाख अरे लाखको हामीले काम गरियो र कोषको पैसा भ्याइयो।
56 लाख, 55-56 लाख यहाँ पनि गर्ने 60 लाखभन्दा बढी
किनकि तपाईँलाई यो मन्दिर हेर्नुहोस् भाइ, अहिले यता जुना दिदी जुना अधिकारी पनि मेरो नाम टिपेर राख्नुहोस्, यो तालबाराही मन्दिर यतापट्टिबाट ढल्नेवाला छ। अब हामीले गुठियारमा पनि गयौँ, दुनियाँभर मन्दिरलाई निर्माण गर्नु पऱ्यो भन्दा दिएन, नगरपालिकाले पनि कसैले नदिएर अब अलिकति केही पैसा राख्नु, भोलि भट्किहाल्यो भनेदेखि त तपाईँले नै हाल्नु न मैले नै हाल्दिनँ कि, मुख मात्रै बोल्ने म हाल्दिनँ कि भाइ भनेपछि के गर्ने, समितिको पैसा समितिकाले पहिले भ्यायो भने त कमसेकम भोलि जग्गा हाल्यो त दाता आउलान् नि भनेर केही पैसा अलिकति छ भाइ, त्यसमा चाहिँ मन्दिर साइडबाट तालतिरबाट पुरै मुसाले चाहिँ त्यो ढला छ, हामी यहाँ कसैलाई पनि थाहा छैन होइन, त्यो ढलिसकेछ, त्यसको लागि केही पैसा बचत राखेको छ। अब सबैले खोल्यो, हामी पनि खोलौँ भनेर गरेको, तर एक्लै समितिले मात्रै
म भन्छु
एउटा मैले नि एउटा कुरा भनिदिउँ, हजुरहरूलाई सुझाव दिने कुरा भन्नु, एउटा सुझाव
पनि होइन भाइ, सबैलाई खबर गरेर सबैले अब जस्तो प्रशासन उहाँ गएको थियौँ अहिले नखोल्नुहोस् भन्नेको भए नि हुन्थ्यो, यो हामी कार्य समितिलाई खौकी आउने काम मात्रै भइरहेछ। ठिक छ हजुर
दिदीको कुरा पनि सुने, एउटा सुझाव है, मेरो सुझाव
मेरो कुरा सुन्दा मेरो सिधाउँछु,
हजुर हजुर भन्नु भाइ,
म एउटा सुझाव भन्छु, हजुरहरूलाई पनि सुझाव हुने खालको
त्यो भाइको सिधाउँ अनि म सिधाउँछु,
भन्नु
कुरा के भने,
अनि म सिधाउँछु है।
भन्नु भन्नु
हजुरहरूले अब यत्रो यो टेन्डर प्रक्रिया गर्नुभयो, टेन्डर प्रक्रिया अघि भर्खर उहाँले आह्वान गरेको जो पनि आउन सक्छ भन्नुभयो होइन, जो पनि आउन सक्छ भन्दाखेरि हजुरहरूले कमसेकम एउटा यो हुन्छ नि सूचना हाम्रो यहीँ मन्दिरमा अथवा उहाँ घाटमा ताकिदिएको भए यहीँका स्थानीयले पहिला
छ छ
छ वडामा छ, सिडिओ कहाँ छ?
थाहा पाउँथे वडामा उसमा। अनि अब अहिले आज यहीँ हाम्रो यत्रो लफडा भइरह्यो, हजुरहरूले यत्रो टेन्डर प्रक्रिया गर्नुभयो, वडाको प्रतिनिधि एकजना पनि छैन।
प्रत्यक्ष लान छ
हामीले बोलाएको अनि आउन
अब वडाको सम्पत्ति हो नि त यो त, वडाको
बोलाएको आएनन् भाइ,
लाग्यो।
प्रतिनिधि एकजना पनि छैन। हो त हो, यही छ। अब हजुरहरूले बोलाउनु भयो, उहाँ नआउनु भयो, त्यही भएर यस्तो प्रक्रिया त स्थानीय नै पहिलो प्राथमिकतामा स्थानीयलाई पहिला राख्नु पर्थ्यो भन्ने
म सिधाइदिन्छु। अब हाम्रो चाहिँ कस्तो भने यो गुठी व्यवस्थापन समिति, भाइ एक मिनट,
बोल्न दिन्न भाइलाई।
कुरा हो कि मेरो। हजुरहरूले त्यो गरेका भए आज यो दिन पनि नआउनु
मैले अघि भनिनँ, मैले पुनिलको टेन्डर मैले हानेको थिएँ, म बैदामको मान्छे हो।
हामी दुई शब्द बोल्छौँ।
हामीले उहाँ राख्दाखेरि उहाँको केटाहरूले हामी गर्नुपर्छ भनेर लिएर आयो। पाइन्छ त्यस्तो गर्न?
म यो विषयमा
पाइन्छ।
अब के भयो त नि भन्दा
हामीले आफ्नो ठाउँ आफूले हेर्नु पाइन्छ भन्ने कुरो।
हाम्रो गुठी व्यवस्थापन समितिमा 11 जना सदस्यहरू रहेको, नयाँ कार्य समिति निर्माण हुने बेलामा यो गुठी संस्थान अन्तर्गत रहेको हुँदा 2 जना जनप्रतिनिधि, मालपोत कार्यालयका प्रतिनिधि र वडा नम्बर 6 का वडा प्रतिनिधि समेत गरेर 14 जना कार्य समिति रहेको र हामीले आज जिल्ला प्रशासनबाट अनि त्यसपछि मालपोत कार्यालयको प्रतिनिधि त हामीसँग यहाँ हुनुहुन्थ्यो, अनि वडा अध्यक्षज्यूलाई पनि फोन गरेर उहाँ गएर चिठी पनि दिएका छ, उहाँ चाहिँ आउनु भएन, उहाँको प्रतिनिधि कोही पनि पठाउनु भएन, अर्को ठाउँमा के पर्यो अरे भनेर उहाँ त्यहाँ जानुभएको भन्ने कुरो आयो। अब त्यो उहाँले इन्ट्रेस्ट लिनु भने त अब के भन्ने कुरो केही पनि भएन होइन। र त्यसले गर्दाखेरि कुरो के हो त नि भन्नु भने यस्तो खालको अवस्था आउला भन्ने कुरा उहाँ पनि एउटा वडाको नाइके अध्यक्ष भएको हिसाबले उहाँले यसलाई चाहिँ सोच्नुपर्ने, उहाँले सोच्नु भएन। अहिले हामीले यो जति छलफलहरू भयो यसको पछाडि आएर एउटा निष्कर्षमा केमा पुगेका छौँ भन्ने कुरा म यहाँहरू समक्ष चाहिँ जानकारी गराउन गइरहेको छु। एउटा सूचना जारी गरिरहेका छौँ र यसलाई आज हामीले बन्द गरौँ। एकछिन प्लिज, एकछिन श्री तालबाराही मन्दिर गुठी व्यवस्थापन समिति पोखरा सबैधाम मिति 2077 9 23 गते सूचना सूचना सूचना।
एकछिन हल्ला नगरौँ है ल।
एकछिन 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 नगरा भन नि त्यसलाई। यस तालबाराही मन्दिर परिसरमा रहेको फोटोग्राफी कक्ष भाडामा दिने बारे दरखास्त आह्वान सम्बन्धी मिति 77 9 8 गतेको समाधान राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशित सूचना अनुसार पर्न आएका सिलबन्दी कोटेसनहरू आज मिति 77 9 23 गते समितिका पदाधिकारी तथा कोटेसनदाताहरूको रोहबरमा खोल्ने क्रममा केही विवाद उत्पन्न भएकोले आज कोटेसन खोल्ने काम स्थगित गरिएको बेहोरा सम्बन्धित सबैलाई जानकारीको लागि सूचना प्रकाशित गरिएको छ भने हामीले यो 23 गते अर्को त्यो आइतबारको भनेर क्लियर हालिदिनु पर्छ।
त्यो निर्णय आइतबार खोल्ने
निर्णय गरेर हामीले आइतबार 11:30 बजे चाहिँ यो कोटेसन चाहिँ खोल्दैछौँ र अब यसमा चाहिँ सम्बन्धित सबैसँग सल्लाह गर्छु।
निर्णय विचाराधीन हो,
तर एउटा कुरा म यहाँहरू समक्ष के जानकारी गराउन चाहन्छु भने कुनै पनि चिज यहाँको मान्छे भइसकेपछि यहीँकोले मात्रै पाउनुपर्छ, यसो उसो भन्ने भने त यसका विषय त धेरै आउन सक्छन् होइन, धेरै हुन सक्छन्, किनभने अरू त तपाईँको बैदामै पुरै उ गर्नु पऱ्यो, यत्र बैदामै कहाँ गइरहेछ भन्ने कुरो हो।
प्राथमिकता कसलाई भन्ने हुन्छ।
तर एउटा कुरो के हुन्छ भने मैले मेरो घर यो चिज तपाईँ लाउनुहोस् भनेर मैले सूचना दिने मात्रै हो, सूचना मात्रै दिने हो। सुन प्लिज प्लिज, सूचना मात्रै दिने हो। सूचना दिनुको मतलब हामीले समाधान पत्रिकामा दिएका छौँ, वडा नम्बर 6 को कार्यालयमा दिएका छौँ, जिल्ला प्रशासनमा दिएका छौँ, अनि बाराही घाटमा राखिदिएका छौँ, तालबाराही मन्दिरको हातामा राखिदिएका छौँ।
आजको यो प्रदर्शन चाहिँ हाम्रो के विषय भन्दाखेरि वडा नम्बर 6 मा जुन मन्दिर समिति छ उहाँले चाहिँ ठेक्का प्रणालीमा निकाल्नुभयो पहिलो कुरो भौतिक धार्मिक स्थललाई। अनि त्यसमा पनि के गर्नुभयो भन्दाखेरि सिधै अधिराज्यबाट मान्छेहरूको बिडिङ टेक्निक भन्छ त्यसलाई हाम्रो ठेक्का प्रणालीमा, त्यो माध्यमबाट उहाँलाई नै त्यो बिड बढायो भन्दैमा यो यहाँको युवाहरूले रोजगार पाएको छैन, रोजगार कतिसँग छैन, ओडाले त्यो कहाँबाट हेरेछ, समितिले त्यसलाई कसरी लिन्छ। तर आजको दिन युवाहरूको लागि विरोध गर्न परे हामी जहाँ पनि आउँछौँ, किन हामीले रोजगार पाइएको छैन। सर्वप्रथम हामीलाई नै एउटा राख्नु पर्यो के, किन
होइन, तपाईँहरूको माग खास के हो खास?
हाम्रो माग के हो भन्दा 6 नम्बरमा 6 समिति, मन्दिर पनि 6 नम्बरमै छ। यत्रो वर्ष हामीले यही जति पनि यो घाट देख्नुभएको छ, यो घाटको पनि ठुलो योगदान छ मन्दिरलाई, प्लस हामी पनि छ, लेक साइडको बासिन्दा सबैको छ। यो भागलाई, यो ठाउँलाई संरक्षण गर्न हामी नै सक्छौँ, बाहिरी नल्याउनुहोस्, त्यति नै हो हाम्रो अनुरोध।
त्यसो गर्दाखेरि समितिको मान्छेहरूले के भन्नुहुन्छ त?
समितिको मान्छेहरू अहिले त्यहीँ पनि भित्र हुनुहुन्छ टेबलमा, उहाँहरू अझै पनि धादिङको व्यक्तिहरूको पक्षमा बोल्दै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो विरोध भइरहेको छ।
खास कारण चाहिँ के होला, तपाईँले के देख्न सक्नुहुन्छ कारण?
कारण यो सिधै भ्रष्टाचार हो, मैले देखेको है, सिधै हो, करप्सन भन्छ यसलाई।
भन्नाले तपाईँहरूले टेन्डर प्रक्रियामा जाँदाखेरि तपाईँहरूले पैसा थोरै दिएको भएर तपाईँहरूलाई नदिने भने हो कि?
यो यस्तो प्रक्रिया, यसलाई किन टेन्डरमा लाने? समितिको कुरा हो होइन, यो लाखौँको कुरा नि होइन के। जे छ संरक्षण समितिले गरेछ, हामी यहीँ 6 नम्बरकोले गरेछ भने किन बाहिरतिर ठेक्कामा लानु पर्यो यो कुरालाई? यहीँको युवाहरू आवेशमा आउनुको कारण त्यही हो। आजको दिन तपाईँ सबैलाई थाहा छ, हाम्रो राज्यकै समस्या हो है, युथ मोबिलाइजेसन छैन, कसैसँग भने जस्तो जागिर छैन है, गरिब त देश हामी त्यसै छौँ, तर समाजमा बसेर अहिले चाहिँ सोच फेरौँ है, युवाहरूलाई अगाडि राखेर उनीहरूलाई रोजगारको बाटो देखाउनु भयो भने भविष्य यो ठाउँको राम्रो छ। त्यति नै हो मेरो भनाइ।
तपाईँको यहाँका मान्छेको रोजगारी खोसेर बाहिरी मान्छेलाई ल्याएर यो ठाउँ दिनु त कतिसम्म जायज हुनसक्छ?
हुँदैन त नि। मैले भने यहाँको मान्छेले अहिलेसम्म
जस्तो अब यहाँको ठाउँको बारेमा यहाँको मान्छेले नबुझिकन बाहिरबाट आएको मान्छेले बुझ्छ भन्ने आधार त रहँदैन नि फेरि।
रहँदैन, त्यो हामीलाई थाहा छ नि त्यो कुरा त।
हो।
यहाँको मान्छेलाई बाइपास गरेर यो मन्दिर समितिको समिति अध्यक्षले त्यो समिति को को छ, मुख्य त अध्यक्षको नाम जान्छ नि त, उसले चाहिँ बाहिरी मान्छे ल्याएर टेन्डर हालेर यहाँको उसले त अहिलेसम्म त के अरे यहाँको योगदान छ, सबै गर्न पनि सहयोग गरेर दुई चार पैसा पनि हाम्रो दाजुभाइले यहीँको मान्छेले खाइरहेको छ होइन, मन्दिरले सहयोग पनि गरेको छ। अब कहाँ कहाँ अरू समितिले अब वडालाई वास्ता बस्ने छैन, जानकार छैन। वडाको चाहिँ कुनै वास्ता बस्ता नगरिकन टेन्डर खुलाएर टेन्डर हालेर अहिले चाहिँ टेन्डर अन्त अहिले हामीलाई खबर गरेको थियो, पत्र खबर आएको थियो, पत्र आएको थियो, हामी पहिले नगएको हो भने अहिले वडालाई भने नगएको, हामीसँग सम्बन्ध नगरिकन 81 पत्र आयो अहिले वडाले भनेको।
वडालाई थाहा छैन त। जस्तै हाम्रो यो 6 नम्बर वडाको युवाहरूले तपाईँलाई केही छिन यो बोट रोक्नु भन्नु तपाईँ के गर्नुहुन्छ?
होइन, हामीले त यसो हामीले पेसेन्जरलाई रोक्न हुँदैन। मन्दिर समिति छ नि, मन्दिर समिति जे गर्नु भने गर्नुपर्छ कि होइन। हामी त दुवा व्यवसाय यात्रुलाई सुविधा दिने सेवामूलक संस्था हो यो हाम्रो, होइन? यात्रुलाई सुविधा दिने।
भने तपाईँ डुङ्गा रोक्नुहुन्न?
डुङ्गा त किन रोक्न, यात्रुलाई कहाँ अब कहाँ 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 आउनुपर्छ, नेपाली अझै रहेको मान्छे आउनुपर्छ नि।
अनि अघि त्यो भाइले त फेरि 20 मिनट रोक्दाखेरि राम्रो हुन्छ भन्ने
20 मिनट त्यहाँ अब होइन, हामी डुवा आउँछ जान्छन्, घुम्न आउँछन्, पेसेन्जर घन्टा जान्छन्, कोही कोही पारी जाने छन्, कोही यसोमा जान्छन् नि, त्यसलाई पेसेन्जर रोक्नु त भएन नि त। भोलि त उहाँ त हामी संस्थालाई बाधा पर्छ। मन्दिर समितिलाई के के गर्नुपर्छ त्यहाँ गर्ने हो कि, त्यहाँ गर्ने। हामी पनि त्यो मन्दिर समितिलाई हामी सहयोग गर्दैनौँ, तर उनको हामीसँग चासो गासो छैन, सल्लाह छैन, केही छैन। एक्कासी त्यहाँ चाहिँ टेन्डर खुलो अरे,
तपाईँको भनाइ पनि बाहिरको मान्छे आउनु भएन होइन?
भएन त्यो कुरा त्यसो हजुर, यहीँको मान्छेले गरे खान पर्यो कुरो त्यसो।
भनेपछि बाहिरको
अब अर्को कुरो के हो त भन्नुहुन्छ भने नत्र भए अब यसकै मन्दिर 3 इन्ची दक्षिणपट्टि पाटा ढल्किएको थियो, गुठी संस्थान चाहिँ यो हामी अन्तर्गत पर्छ भनेर गुठी व्यवस्थापन समिति भनेर बनाइदियो। अब अहिले आएर त्यसको निम्ति हामीले पुरातत्वविद समेत र गुठी संस्थानका प्रतिनिधि अनि इन्जिनियरहरू लिएर आएर हाम्रो वडा नम्बर 6 का भयो सबैजना राखेर माथि नै पुगेर इन्जिनियरहरू पुगेर हेर्दाखेरि 3 इन्ची दक्षिणपट्टि पाटामा ढल्केको देखिन्छ बाराही मन्दिर। त्यो 3 इन्ची ढल्केको मन्दिरको निम्ति पैसा जम्मा गर्नको निम्ति हामी उहाँहरूसँग कुरा गर्दा अहिले पैसा छैन भनेर उहाँहरूले चाहिँ टाल्ने कामहरू गरिराख्नु भएको छ। त्यस्तै यतापट्टि दक्षिणैपट्टि पाटामै एउटा सानसानो कार्यालय पुरानो हाम्रो त्यहाँ थियो, त्यो चाहिँ क्र्याक भएको हुनाले हामीले त्यसलाई चाहिँ अब त्यहाँबाट निकालेर अनि शेरवाल भन्ने चाहिँ बनाएर यो पाटा गरेका छौँ। र उता अब हाम्रै क्षेत्रफलभित्र रहेको उत्तरी बेल्ट जुन चाहिँ पानीभित्र थियो त्यसलाई हामीले उकास्ने काम गरियो। त्यो उकास्ने कामबाट चाहिँ अब हामीले त्यसलाई चाहिँ राम्रोसँग गरेका छौँ र व्यवस्थित टोइलेट पनि छ। यिनै कुराहरू अब यसलाई अलि निर्माण काम चाहिँ भइरहेछ, तर पैसा नभइकन कहीँ पनि केही पनि आउँदैन। र आज त्यहाँ त अब भाइले त यो पनि भन्नुभयो त 20 वर्ष भयो त खाइसकेसम्म अब हामी खान पाउनुपर्छ भन्ने खालका गरेर टेबल ठोक्ने काम पनि भए है। हामी चाहिँ यहाँ चाहिँ गुठी व्यवस्था यो तालबाराहीको गुठी जग्गामा वृद्धाश्रम बनाउन पाऊँ भनेर 71 रोपनी खरेमा चाहिँ वृद्धाश्रम बनाउनको निम्ति 67 सालमा वडा भेला गर्ने लगायत गरेर सारा कामहरू गरिसकेपछि त्यसको निम्ति गुठियारहरूले दिनुभएको मुद्दाको 7 वर्ष सर्वोच्चमा मुद्दा खेपेर तालबाराही समिता गुठीको जुन चाहिँ थियो 7 वर्षमा सर्वोच्चबाट फैसला भयो कि तालबाराही राजगुठीमा परिणत भएको छ र 16 रोपनी तपाईँहरूले चाहिँ वृद्धाश्रम बनाउनुहोस् भनेर सहस्रधाम आश्रम नामको वृद्धाश्रम चाहिँ त्यहाँ चाहिँ बन्दैछ। अब यो चाँडै नै अहिले यो उसको लकडाउनको बेला भएको हुनाले रकम सङ्कलन गर्ने गाह्रो भएको हुनाले अब हामी त्यसको पछाडि लागिरहेका छौँ। अब समयअनुसार
हस्, हुन्छ। अब जो जहाँबाट उफ्रिए पनि जो जहाँबाट कराए पनि व्यवस्था गरेर लिएर जाने तपाईँले नै हो, अध्यक्ष तपाईँ नै हुनुहुन्छ, अध्यक्षको जिम्मेवारी पदमा तपाईँ नै हुनुहुन्छ। त्यही भएर सबैजनालाई कसरी हुन्छ मेसो मिलाएर चाहिँ अगाडि बढ्नु होला, यही नै छ हाम्रो सुझाव सल्लाह।
यसो यहाँलाई
अघि मैले जुन 50,000 त्यो चाहिँ फुल प्रसादको हो, यताको चाहिँ न्यूनतम 16,000 हो है, मैले अघि त्यसलाई करेक्सन गरेँ।
हस्, हुन्छ, हस्, धन्यवाद।
त्यो दुईटा टेन्डर दुई थरी छ क्या, त्यो नबुझेर एउटैलाई दिन थाल्यो भन्ने खालको जुन फुलप्रसाद टेन्डर त खोल्दैछ, यो त
हस्।
भनेर भन्नुभयो रहेछ। आखिरमा त्यही मान्छेले यहाँ अहिले फेरि टेन्डर हाल्न नि आएर रहेछ नि त। त्यही मान्छे हो नि त। तपाईँहरू कतिको मिलो मतो छ भन्ने कुरा यहाँ देखिन्छ के, बुझ्नुभयो?
पहिला म बोल्न पऱ्यो क्या, अनि बल्ल समाधान ताकत छ भने पहिला मलाई बोल्न देऊ न, पहिला बोल्न देऊ न।
व्यक्ति पनि त्यही आइरहेछ।
तिमी बोलेर काट्ने होइन, पहिला मेरो कुरा सुन्नु।
हजुरबाट दुई चार शब्द
मेरो कुरा सुन्नु न पहिला, मैले के भन्छु अनि तपाईँलाई चित्त बुझेन भने भन्नु न कि म बोल्न पर्दैन भने म जान्छु। होइन, बोल्न मिल्छ भने त मलाई बोल्न दिनु न।
किन बोल्नुहुन्छ भनेको?
तपाईँ सुन्नु न पहिला,
तपाईँले दाना हालेको यो माछाहरूलाई वर्षौँ 20 वर्ष तपाईँ अध्यक्ष भएर के तालबराहीको कोषमा एक वर्ष धान्ने पैसा पनि छैन।
भन्नु न। तपाईँले मेरो कुरा नसुनिकन तपाईँ
तपाईँले के कुरा हेर्नुभएको? तपाईँले के बोलेको?
म आउँदैछु त्यहाँ,
तपाईँले के बोल्नु भएको छ भनेको?
म के बोलेको छु तपाईँ रिकर्ड भन्नु।
तपाईँको कतिको मिलो मतो छ भन्ने कुरा यहाँ देखिन्छ, खोलिन्छ, बुझ्नुभयो?
तिमी मेरो सम्पत्ति तपाईँ मेरो सम्पत्ति गर्नुहोस् न, सम्पत्ति छानबिन गर्नु न, तपाईँ मेरो सम्पत्ति छानबिन गर्नुहोस्, ताकत
तिमी नबोल्ने रे। म किन नबोल्ने? म किन नबोल्ने? तपाईँ को हो र म नबोल्ने?
सुन्नु न कुरो,
तपाईँ को हो र म नबोल्ने भनेको?
मेरो कुरो त सिद्धिँदिनु न, मेरो कुरो सुनिदिनुहोस्।
के के हुन्छ?
होइन, रोक्नु रोक्नु।
होइन, खर्च गरे यहाँ चलखेल, राजनीति चलखेल गर्ने तपाईँहरू, यस्तो धर्म गर्ने ठाउँमा तपाईँहरू राजनीति चलखेल गर्ने।
जस्तो उहाँले भन्नुभयो नि,
पहिला कुरो सुन्नु न, तपाईँलाई
हो सही हो, यो
चित्त यहाँ कसैलाई पनि बुझेको छैन।
सुन्नु, कुरा त सुन्नु पऱ्यो नि, के भन्न खोजेको कुरो बुझ्नु न। त्यहाँबाट पहिला कुरो त सुन्नु न, तपाईँ चित्त बुझेर बोल्नुहोस्।
त्यसलाई अझ पहिलाको पालि खारिज गरेको
राजन गुरुङ भन्ने व्यक्तिले पहिला पनि हालेको भन्ने, अहिले पनि त्यही आएको हाल्न।
पाउनु।
मङ्गल नेपालीले भने तपाईँहरू नमिलेको कारणले यो कुरा निस्केको, बुझ्नुभयो? तपाईँहरू एकलौटी गरेकोहरू यहाँ आएको, एकलौटी म एक्लैले गरौँ भन्ने छ तपाईँलाई। अनि होइन।
मेरो कुरो सुन्नु न पहिला के भयो।